नेपालको हिन्दू राष्ट्रले कुन चाहिँ धर्ममाथि थिचोमिचो गरेका थियो? कुरा गर्ने प्रजातन्त्रको, कुरा गर्ने लोकतन्त्रको, जनतासँग यो व्यवस्था चाहिन्छ कि चाहिन्न भनेर सोध्न नआउने कस्तो खालको चाहिने के अरे लोकतन्त्रको कुरा नेपालका ठुला नेताहरूले गरिराख्नु भएको छ। राजाको कुरा गर्दा राजालाई शासन दिन होइन, राज्य मात्र दिने हो, शासन गर्ने काम चाहिँ हाम्रो भोटले जितेर जाने प्रधानमन्त्रीले चलाउने हो भन्ने हाम्रो मान्यता हो। यो देशमा ठुल्ठुला भ्रष्टाचार भएका छन्, साना सानालाई कारबाही गर्ने, ठुल्ठुलाको कुरा बिचैमा हराउने। राजाको शाहीकालमा कर्फ्यूमा जनताले आएर के सडकमा आएर बस्दाखेरि आर्मी पनि चुप लाएर बसेको के अरे। नगरपालिका र गाउँपालिकाहरूमा हाम्रो 22 बुँदे माग पुरा गराउनको सन्दर्भमा एक घन्टे धर्ना कार्यक्रमको आयोजनामा यस नागार्जुन नगरपालिकामा धर्ना दिन आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो पार्टीका शुभचिन्तक, पार्टीका कार्यकर्ताहरू सबैलाई पुनरुत्थानवादी भयो भन्ने कुराहरू भनिएको छ। मलाई लाग्छ यो बारेमा हामी क्लियर हुनु छ र सरकारमा बस्ने र देशका ठुला पार्टीहरू यो बारेमा क्लियर हुनु जरुरी छ। राति सुतिरहेको बेलामा नेपाल र नेपाली जनताले नमागेको, कुनै पनि पार्टीको मागमा नपरेको, 62-63 सालको आन्दोलनमा नपरेको धर्मनिरपेक्षता कसको इसारामा ठुला पार्टीका ठुला नेताहरूले रातको 12 बजेपछि घोषणा गर्नुभयो? यो नेपालको हिन्दू राष्ट्रले कुन चाहिँ धर्ममाथि थिचोमिचो गरेका थियो? वर्षौं वर्ष आदिकालदेखि, वैदिक कालदेखि राज संस्थाले कुनै न कुनै रूपमा काम गरेर नेपालीको सर्वोत्तम हितको लागि काम गर्दै आएको ठाउँमा राज संस्था नै उखल्नु पर्ने र पछाडि पार्नुपर्ने कहाँको चाहिँ निर्देशनमा यो कामहरू भए? यस बारेमा सबै कुरा राजनीतिक रूपबाटै चाहिँ नेपालमा भएको भएर सङ्घीयताको कुरा पनि राजनीतिक रूपबाटै लागू भएको भएर राजनीतिक पार्टीले नै यो कुरालाई नउठाइकन नहुने अवस्थाहरू परे। त्यस कारणले हामीले 62-63 सालको आन्दोलनपछि हामीले आफ्ना मान्यताहरूलाई स्थापित गराउनलाई यो पार्टीबाट हामीले आफ्ना कुराहरू राख्दै आएका हौँ। मित्रहरू, तपाईहरुलाई थाहा छ, म तपाईहरुलाई धेरै टाढा लान चाहन्न। यो 2-3 महिना मात्रै भयो नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय महाधिवेशनमा 700 भन्दा बढी प्रतिनिधिहरूले, काङ्ग्रेसका प्रतिनिधि साथीहरूले आफ्नो पार्टीको बैठकमा हिन्दू राष्ट्रको बारेमा छलफल गर्नु पर्यो भनेर राख्नुभयो। तर नेताहरूले त्यो कुरालाई छलफल हुन दिनु भएन। त्यस्तै साथीहरू कति एमालेमा हुनुहुन्छ, हिजो माओवादीमा हुनुहुन्थ्यो, तर उहाँहरू हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्थ्यो। तर नेताहरूले कसको इसारामा धर्मनिरपेक्षतै चाहिन्छ भन्नुहुन्छ, त्यो व्यवस्था राख्नुभयो, ल्याउनुभयो। यो बारेमा बुझ्नु जरुरी छ। हामी अहिले यो चुनावको भोट माग्न आएका होइनौँ, हामी चुनावमा हाम्रो पार्टीलाई भोट दिनुहोस् भन्न आएका होइनौँ। यो यथार्थ हो कि होइन बुझिदिनुहोस् भन्छौँ हामी। साथीहरू जो काङ्ग्रेसमा हुनुहुन्छ उहाँहरूकै प्रतिनिधिहरू हिन्दू राष्ट्र हुनुपर्छ भनेर नेताहरूलाई दबाब दिन जाँदा त्यो छलफल हुन दिनुहुन्न, जनताको अभिमत बुझ्नुहुन्न। हामीले भन्यौँ त्यति बेला पनि जनतालाई सोधौँ, जनताले जे भन्छ त्यही राखौँ। र कम्युनिस्टका साथीहरू पनि यो सङ्घीयता चाहिँ पचाउन सकिँदैन भन्दै हुनुहुन्छ। यो प्रदेश सरकार र प्रदेश धान्न नसकिने अवस्थाका कुराहरू गर्नुहुन्छ, तर लेखेर र बोलेर भन्न सक्नुहुन्न। त्यस अर्थमा हामीले भनेका छौँ, सङ्घीयता चाहिन्छ कि चाहिन्न एकचोटि जनतासँग सोधौँ न त। कुरा गर्ने प्रजातन्त्रको, कुरा गर्ने लोकतन्त्रको, जनतासँग यो व्यवस्था चाहिन्छ कि चाहिन्न भनेर सोध्न नआउने कस्तो खालको चाहिने के अरे लोकतन्त्रको कुरा नेपालका ठुला नेताहरूले गरिराख्नु भएको छ। त्यो।
अर्थलाई खुलाउनको लागि हामी जनताको घर दैलो गरिरहेका छौँ। आज हामी त्यही सिलसिलामा यहाँ आइपुगेका छौँ। 62-63 सालको आन्दोलनमा राज संस्था उखलेर फाल्ने भन्ने कुराहरू थिएन होला। कुनै कालका कालखण्डका राजाहरूको कमी कमजोरी होला, त्यसको अर्थ नेपालमा राज संस्थाबाट भएका र राजाहरूबाट भएका ठुल्ठुला उपलब्धिलाई नकार्न सकिँदैन। त्यस अर्थले हामीले भन्ने गरेका छौँ, राजाको कुरा गर्दा राजालाई शासन दिन होइन, राज्य मात्र दिने हो। शासन गर्ने काम चाहिँ नि हाम्रो भोटले जितेर जाने प्रधानमन्त्रीले चलाउने हो भन्ने हाम्रो मान्यता हो। त्यही अन्तर्गत हामी छौँ र यसमा हामी दुई विधामा नरहनु पर्ने कुराहरू म निवेदन गर्न चाहन्छु साथीहरू। अब आज मलाई लाग्छ मान्छेहरू किन हतियार उठाउन बाध्य हुँदा रहेछन् भन्ने कुरा हेर्दा अस्ति मात्रै हामी सिंहदरबारमा धरना बस्ने कार्यक्रममा जाँदा सरकार यति अधैर्य भएछ, असहिष्णु भएछ र यति बर्बर रूपमा शान्तिपूर्ण रूपमा हामीले एक घन्टा धरना बस्न जाँदा प्रहरीलाई लगाएर अन्धाधुन्द रूपमा लाठीचार्ज गराउने र अश्रु ग्यास हान्ने कामहरू गर्यौँ। यस्तै गरेर जनता भड्किँदा रहेछन् र जनतालाई अन्याय गर्दो रहेछ र लोकतन्त्रमा दुई तिहाई पाएको सरकारले जुन ढङ्गले दमन गर्यो, यो चाहिँ नि मलाई लाग्छ न पञ्चायत कालमा यस किसिमको भयो, न त के अरे शाही कालमा 62-63 सालको आन्दोलनमा भयो। तपाईहरुलाई म निवेदन गरौँ, आर्मीले कर्फ्यू लागेको बेलामा ट्याङ्क लिएर बस्दाखेरि जनता सडकमा ओर्लिँदा आर्मीले बन्दुक र ट्याङ्क चुप्पो लाएर राखेर बस्यो, पुलिसले गोली चलाएन। तर एक घन्टा धरना बस्दाखेरि नेपाल सरकार हल्लियो, पुलिसलाई लगाएर हामीमाथि अन्धाधुन्द गोली चलाइयो, लाठी हानियो, अश्रु ग्यास हानियो। यस ढङ्गले सरकार असहिष्णु हुँदै गयो भने भोलिका दिनमा जनता सबै सडकमा ओर्लिन थालेपछि सरकारले के गर्ने हो भन्ने कुरा सोध्नुपर्ने कुरा म यहीँबाट सरकारलाई र सरकारको प्रतिनिधिलाई जानकारी गराउन चाहन्छु। र म अब साथीहरूलाई के निवेदन गरौँ भने यो हाम्रो सङ्घर्षको कार्यक्रम अहिले सबै शान्तिपूर्वक जान्छ। अघि हाम्रो साथीहरूले भनेअनुसार हामी हतियार उठाएर राजनीति गर्दैनौँ, रगत बगाउने र जनता मार्ने काममा हामी लाग्दैनौँ। जनतालाई सुसूचित गरेरै, जनताको मन जितेरै यो नेपालको यी तिनवटा व्यवस्था हामी चेन्ज गर्न चाहन्छौँ। जुन देशमा कुनै पनि यहाँ धर्मै धर्म बाहेक केही छैन। क्रिस्चियनको आफ्नै धर्म छ, जैनको आफ्नो धर्म छ, बुद्धको आफ्नो धर्म छ, हिन्दूहरूको आफ्नो धर्म छ, क्षेत्री बाहुनको आफ्ना छन्, कसैले भगवती मान्छन्, कसैले शिव मान्छन्, यी आदि धर्महरू छन्। धर्मै धर्म छ। अनि यो देशको राष्ट्रपति र प्रधानमन्त्री र मन्त्री र मान्यजीहरू सप्ताह र नभामा गएको गई, देउताको दर्शन गरेको गरे, अनि धर्मै नभएको देश हुन्छ। यो धर्मनिरपेक्षको अर्थ के हो? यिनीहरूले व्याकरण सुद्धा पनि पढ्न जाने रहन्छन्। बरु भन्नुपर्ने कुरा के हो भने हामीले अहिले जे भनेका छौँ त्यही हो। सबै धर्मलाई समान व्यवहार र सबै धर्म मान्न पाउने स्वतन्त्रता चाहियो, त्यति हो कुरा। धार्मिक स्वतन्त्रताको कुरो चाहिँ नपच्ने, धर्मै नभएको देश भनेर चाहिँ नेताहरू देशको धर्म हुँदैन। अनि माधव कुमार नेपालले आमा बाउको क्रिया नगरेर के गर्ने? उहाँ पनि टिका लाएर माला लाएर हिँड्नुहुन्छ, धर्म नभए के गरेको त त्यो? अनि होली वाइन चाहिँ छर्केर चाहिँ होली वाइन चाहिँ अचाउन हुने त्यो के हो? चाहे जुनसुकै धर्म होस्, त्यो क्रिस्चियनको नि त धर्म हो आफ्नो, होली वाइन पनि त्यही हो। फरक यो हो, हामीले गुहेश्वरीको जल भनेर खान्छौँ, गुहेश्वरीको जल अचाउँछौँ, उहाँले चाहिँ नि क्रिस्चियनहरूको होली वाइन चाहिँ नि उहाँले लिनुभयो प्रधानमन्त्रीज्यूले। यो कुरा तपाईँहरू प्रश्न हुनुहुन्छ नि, हो, यही कुरामा फरक छ। हाम्रो भनाइ धार्मिक स्वतन्त्रता हुनुपर्छ, आफूले इच्छा लागे धर्म मान्न पाउनुपर्छ। तपाईँहरूले फेरि यहाँ एउटा कुरा चाहिँ याद गरौँ म, हाम्रो पूर्वमा जितेको गाविसको अध्यक्ष झापामा अध्यक्ष भएको छन्, मुस्लिमबाट जित्नु भएको छ। खोइ त उहाँले जित्नु पनि भयो, हामीले टिकट पनि दियो पार्टीले। यही गाविसमा, यही नगरपालिकामा 5 नम्बर वडामा दुईजना हाम्रो क्रिस्चियनका दिदीबहिनी हुनुहुन्छ। राप्रपाले टिकट दियो, उहाँले जित्नु भएको छ। खोइ उहाँहरूलाई हामीले बाध्यता पनि पारेका छैन, उहाँ क्रिस्चियनमै धर्म मान्नुहुन्छ, सबै गर्नु भएको छ।
रुबी भ्याली उसमा जित्नु भएको छ, त्यहाँ पनि के अरे हाम्रो क्रिस्चियनहरू छन्। यसको अर्थ क्रिस्चियनहरूले एक थरीले के भन्छन् भने यो हिन्दूहरू अतिवादी भए होइन। तपाईँहरू यो बुझ्नुहोस् क्रिस्चियन धर्म मान्ने दाजुभाइ दिदीबहिनीहरूले पनि, र विदेशीको इसारामा नेपालभित्र राज्य गर्न पाइँदैन भन्ने कुरा चाहिँ राप्रपाको मान्यता हो। र विदेशीको इसारामा नेपालको निर्णय हुन्न भन्ने कुरा मात्र हो। नेपाली जनता जे चाहन्छन् त्यही हुन्छ भन्ने कुरा हाम्रो दुईमा छैन। जनतामा जाउँ, जनताले हुन्न भने भइगयो, होइन भनेदेखि जनमत गर नि त भन्ने कुरा हाम्रो भने। त्यसो भएर धर्मनिरपेक्षताको खारिज हाम्रो एक नम्बरको मागै हो। राज संस्थाको बारेमा भन्नुपर्दा संसदले तोकेको अधिकारभित्र बस्ने राज संस्थाको कुरा गरिरहेको छौँ, हामीले शासक राजा खोजेका छैनौँ। यो कुरा निवेदन गरेँ र यही कुरालाई लिँदै हामी हिँड्छौँ। र तपाईँहरू एउटा बुझ्नुहोस्, कार्यकर्ता साथीहरूले पनि अहिले हाम्रो पार्टीमाथि देशी र विदेशी सबैले एट्याक गरेका छन्। यो कुरालाई बुझ्दै राप्रपालाई बचाउँदै लानुहोस् एउटा कुरा। अर्को कुरो नेपाली जनताले पनि राप्रपाको भित्री मनसायलाई बुझेर जुनसुकै पार्टीमा लागेका साथीहरूले पनि यो मागलाई साथ दिनुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र चुनावमा तपाईँहरू जुनसुकै पार्टीमा लाग्नुहोस्, हिन्दू राष्ट्र कायम गर्ने, सङ्घीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी, राज संस्थाको पुनर्स्थापनामा लागौँ। र नेपाली जनतामा अर्को एउटा कुरा तपाईँहरूले हेर्नुहोस्, यो धार्मिक साथीहरूलाई म निवेदन गर्न चाहन्छु, यहाँ कतिजना हुनुहुन्छ थाहा छैन, तर हामी सबै धार्मिकै छौँ जुनसुकै धर्ममा भए पनि। तर यो छुवाछुतको भावनाले जुन किसिमको काम गरेको छ त्यो कुरा छुवाछुत सम्बन्धी निर्मूल हुनुपर्छ भन्ने कुरा हाम्रो पार्टीको मूल उद्देश्य छ। यो देशमा ठुल्ठुला भ्रष्टाचार भएका छन्, साना सानालाई कारवाही गर्ने, ठुल्ठुलाको कुरा बिचैमा हराउने। 29 किलो थियो हुन क्विन्टलमा आयो, क्विन्टल भने 100 केजी भएपछि एक क्विन्टल हुन्छ। अब त्यस्ता 29 38 केजी क्विन्टल सुनहरूको कुरा अब हराउँदै गएका छन्। वाइट बडीको कुरा हराउँदैछ। कसलाई कारवाही हुन्छ भने मालपोतको सुब्बालाई अनि सोझा सिधा गरेर कर्मचारीलाई बाहेक ठुल्ठुलो केस हेर्नै छोडेका छन्। किनभने ठुला पार्टी नै यसमा चुर्लुममा डुबेका छन्, त्यसको हाम्रो विरोध हो। हामीले भनेका छौँ, जस्तो म पनि दुईचोटि मन्त्री भए यो नेपाली जनता तपाईँहरूको सहयोगी, मेरो पनि सम्पत्ति जाँच गर, सम्पूर्णको सम्पत्ति जाँच गर, यो कुरा माग गरेर हामी आएका छौँ।